तपाई हाम्रो थम्बनेल हेरेर छक्क पर्दै यो भिडियो क्लिक गर्नुभएको होला। त्यही त म पनि छक्क पर्दै यो भिडियो बनाउँदैछु। सामाजिक सञ्जालमा चर्चित सविता माता मन्त्री बन्ने।
गरिदिउँ।
म एकचोटि मन्त्री हुँदैछु।
कुन मन्त्रालयमा मन्त्री बनेर जाँदैछिन् त माता सविता माता? आउनुहोस् यसबारेमा हामी केही चर्चा गरौँ।
आज खुलासा गरिदिउँ, एकचोटि मन्त्री हुँदैछु, अचानक मन्त्री हुँदैछु म। यो मेरो भविष्यवाणी मेरो चिनामा छ, मैले सपनामा देखेको कुरा म भनिदिँदैछु।
अब केपी शर्मा ओली प्रधानमन्त्रीले कसलाई हटाएर अथवा कसरी उहाँलाई मन्त्री नियुक्त गर्दै हुनुहुन्छ होला, अथवा ओलीको पालामा मन्त्री हुन उहाँ लाग्नु भएको हो कि वा शेरबहादुर देउवा अब अरू कुनै पालामा उहाँ मन्त्री हुन लाग्नु भएको भनेर भविष्यवाणी गर्नुभएको, त्यो पनि उहाँले नखुलाउनु भएको रहेछ। अब उहाँ एकजना सामाजिक सञ्जालमा भविष्यवाणी गरेर चर्चामा आएको व्यक्ति हुनुहुन्छ। उहाँ मन्त्री हुनु कतिको राम्रो हो होइन, किनभने एउटा भविष्यवाणी गर्ने माता अब मन्त्री हुँदाखेरि, किनभने राजनीतिमा एउटा भिजन भएका व्यक्तिहरू नै मन्त्री हुनुभयो भने नेपालले पनि सुख पाउला, अथवा उहाँले मन्त्री भएपछि राम्रो काम गर्न सक्नुहोला नसक्नुहोला त्यो त पछि हेर्नै बाँकी छ। तर उहाँको भविष्यवाणी नै पुग्छ पुग्दैन त्यो पनि टुङ्गो छैन, तर पनि उहाँले यो भविष्यवाणी गर्नुभएको रहेछ। तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँको यो भविष्यवाणी? उहाँ मन्त्री हुनुपर्छ पर्दैन के लाग्छ? उहाँको भविष्यवाणी कस्तो लाग्यो, पुग्छ पुग्दैन के लाग्छ? आफ्नो मत कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।